रवि लामिछाने भनेको त अहिलेको पार्टीको विचार हो, व्यक्ति होइन, व्यक्ति विचार हो, विचार हो नि।
रवि लामिछाने विचार हो, व्यक्ति होइन, विचार हो रवि लामिछाने।
उहाँको बिनाको त रास्वपा हामीले कल्पनै गरेका छैन नि,
ए रवि लामिछाने विकल्प छैन,
अहिलेसम्म हामीले विकल्प देखेका छैनौँ।
तर यहाँ स्वर्णिम वाग्लेको नाम आइरहेको छ अगाडि।
त्यो त अब सेकेन्डरी कुरा हो,
अब डिपी अर्यालले नै हाँक्ने हो कि भन्ने कुरा आइरहेको छ। उहाँलाई अहिले कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ।
त्यो त अनेक नाम आउँछ नि, त्यसमा त कुनै ऊ छैन नि, होइन। जब एउटा सभापति ऊ भएपछि अर्को आउनु त स्वाभाविकै हो नि।
हो।
त्यसलाई रवि भनेको उहाँहरूको राजनीतिको लागि एक हिसाबले घन्टी नै हो, किनभने विगत विरासतदेखि उहाँहरूले गरिरहनु भएको कुकर्महरूको अहिले चाहिँ पर्दाफास हुन्छ कि लुटन जस्तै
ए हो, ए लुट धन्दा बाहिर आउँछ कि उजागर हुन्छ कि भन्ने डर भयो उनीहरूलाई।
मानौ न, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा एउटा घटना राति नै पूर्व सभापति र श्रीमती सहित बालुवाटारमा एक बजे जानुको अर्थ के हो?
हो
जेलबाटै पनि पार्टी त सञ्चालन हुने एक हिसाबले पार्टी पनि अब अहिले जुन फाल्गुनमा अधिवेशन गर्ने भनेर लागि परेको छ, मलाई लाग्छ यो अधिवेशनले चाहिँ केही न केही निकास रास्वपाको भविष्य निर्धारण गर्छ।
हो। यति बेला हामीसँग संवादको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजेश शिल्पकार हुनुहुन्छ। राजेशजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अहिले तपाईँहरूको पार्टी सभापति ललितपुरको नक्खु कारागारमा हुनुहुन्छ, तर यस्तै सहकारीको मुद्दामा अरू पार्टीका नेता कार्यकर्ता धमाधम छुटेका छन्। तपाईँको पार्टी सभापति छुट्न सकिरहेको छैन। अहिले फेरि उहाँ उच्च अदालतपट्टि पुग्नु भएको छ। उच्च अदालतको पनि अब एक ढङ्गले भन्दाखेरि मुद्दा मामिला अगाडि बढिराखेको छ। कहिले छुट्नु होला तपाईँहरूको पार्टी सभापति, के भन्नुहुन्छ?
अब यो विषय यस्तो छ कि यो अलि राजनीतिक प्रतिशोध भएकोले अब कहिले छुट्ला भनेर अनुमान कसरी गर्ने, होइन?
हजुर।
त्यही भएकोले अहिले मलाई जहाँसम्म मेरो अब कानुनी हिसाबमा भन्ने हो भने आफ्नो ठाउँमा त्यो छ। अहिलेको जुन कानुनी राज्यलाई हामीले विश्वास गर्ने कि नगर्ने मुख्य विषय हो, किनभने राजनीतिक षड्यन्त्र नै एउटा राज्य सत्ताले कब्जा गरेर आफ्नो ठाउँमा मुभ गरिरहेछ नि, त्यो हिसाबले हामीले त्यसलाई सकारात्मक लिने कि नलिने भन्ने मात्र कुरा हो।
हो हो हो। भन्छ पुरा राज्य नै रवि विरुद्ध लाग्यो।
र
किन रवि विरुद्ध लाग्यो तपाईँको विचार?
अब यस्तो छ, रवि भनेको उहाँहरूको राजनीतिको लागि एक हिसाबले घन्टी नै हो, किनभने विगत विरासतदेखि उहाँहरूले गरिरहनु भएको कुकर्महरूको अहिले चाहिँ पर्दाफास हुन्छ कि लुटन जस्तै
ए हो, ए लुट धन्दा बाहिर आउँछ कि उजागर हुन्छ कि भन्ने डर भयो उनीहरूलाई।
मानौ न, हिजो रवि लामिछाने गृहमन्त्री हुँदा एउटा घटना राति नै पूर्व सभापति र श्रीमती सहित बालुवाटारमा एक बजे जानुको अर्थ के हो?
हो। मैले रातारात रवि लामिछानेले नक्कली भुटानी शरणार्थी पक्राउको फाइल खोल्दा हाई प्रोफाइल बिचौलिया बेचन झा पक्राउ गर्ने साथै त्यसको 24 घन्टाभित्र दही चिउरा खाने न्युमा होइन अहिलेको परराष्ट्र मन्त्री बनेकी शेरबहादुर देउवाकी पत्नी आजु राणा बालकोट पुगिन् होइन, नयाँ सत्ता समीकरण बन्यो रातारात।
हजुर, त्यही त, त्यो पनि रातको 12-1 बजे, 1 बजे मध्यरातमा हटारेर जानु।
अनि मध्यरातमा त्यही पनि व्यापारिक घरमा हेर्नुहोस् है फेरि रामेश्वर थापा अन्नपूर्ण पोस्टको मालिक।
हजुर हजुर,
यो के भइरह? यो सबै यो नयाँलाई सकाउने फसाउने षड्यन्त्र हो त यो।
यही त उहाँहरूको विचार, त्यही त हो नि। अब यिनीहरू आएपछि त हाम्रो खैरियत छैन, हामीले अब त भविष्यको विचार गर्नु पर्यो। त्यही हिसाबमा राति राति आफ्नो भविष्य जोगाउनतिर चाहिँ लाग्यो हो, काण्ड जोगाउन, लुटधन्दा, त्यही हो।
काण्ड जोगाउन, भविष्य आफ्नो सुरक्षित गर्न लुटधन्दा निरन्तर त होइन। कहिले छुटेन भने के होला त? तपाईँहरूको पार्टी सभापति जेलमै रहेर अब के गर्ने त? पार्टी सधैँ जेलबाटै चलाइरहने त?
अब यस्तो पनि हुँदैन, जेलबाटै पनि पार्टी त सञ्चालन हुने एक हिसाबले पार्टी पनि अब अहिले जुन फाल्गुनमा अधिवेशन गर्ने भनेर लागि परेको छ, मलाई लाग्छ यो अधिवेशनले चाहिँ केही न केही निकास रास्वपाको भविष्य निर्धारण गर्छ।
हो। तपाईँलाई के लाग्छ अहिलेकै भन्नाले रवि लामिछाने पार्टी सभापति दोहोरिनुपर्छ कि? हुन त उहाँ जेलमा हुनुहुन्छ, अहिलेको कार्यवाहक सभापतिको जिम्मेवारी डिपी अर्यालले लिनु भएको छ।
उहाँको बिनाको त रास्वपा हामीले कल्पनै गरेका छैन नि,
ए रवि लामिछाने विकल्प छैन,
अहिलेसम्म हामीले विकल्प देखेका छैनौँ।
तर यहाँ स्वर्णिम वाग्लेको नाम आइरहेको छ अगाडि।
त्यो त अब सेकेन्डरी कुरा हो,
अब डिपी अर्यालले नै हाँक्ने हो कि भन्ने कुरा आइरहेको छ। उहाँलाई अहिले कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ।
त्यो त अनेक नाम आउँछ नि, त्यसमा त कुनै ऊ छैन नि होइन। जब एउटा सभापति ऊ भएपछि अर्को आउनु त स्वाभाविकै हो नि, त्यसलाई अन्यथा पनि लिनु
हो, तर अहिले तत्काल चाहिँ उहाँको विकल्प छैन रवि लामिछाने।
विकल्प छैन छैन छैन।
तर रवि लामिछानेको पार्टी यो कम्पनी त होइन होला नि, उहाँले नै चलाउनु पर्ने सधैँ भन्ने त होइन होला नि राजेशजी, भनिदिनुहोस् न।
त्यो पनि त्यो सही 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 कुरा गर्नुभयो तपाईँले। जुन अहिले तपाईँले उठाउनु भएको व्यक्तिलाई देवत्वकरण गर्नु होइन, मैले बुझेँ तपाईँको आशय, व्यक्तिलाई देवत्वकरण गर्नु हुँदैन भन्ने हाम्रो पनि सही हो।
हो, रवि लामिछानेकै प्राइभेट कम्पनी त होइन नि राजसभा, हो के? हो,
व्यक्तिलाई चाहिँ देवत्वकरण गर्नु चाहिँ
अनि रवि लामिछाने देवत्वकरण भयो त अहिले?
होइन होइन, किनभने रवि लामिछाने भनेको त अहिलेको पार्टीको विचार हो, व्यक्ति होइन, व्यक्ति विचार हो, विचार हो नि।
रवि लामिछाने विचार हो, व्यक्ति होइन, विचार हो रवि लामिछाने।
त्यो हिसाबले हामीले चाहिँ उहाँलाई जुन अहिले प्रतिशोध गरेको व्यक्तिलाई गरे होइन कि राष्ट्रपालाई गरे हो, नयाँ विचारले गरे हो।
नयाँ विचारलाई होइन, उम्रँदै गरेका हुर्कँदै गरेका विचारहरूलाई मार्न खोज्यो यो पुराना सत्ता समीकरणले भन्दा पुराना दलहरूले, भ्रष्ट दलहरूले।
हजुर, व्यक्तिलाई सिधाउन अलिक गाह्रो हुन्छ, त्यही भएर अहिले जुन लम्बिरहेको कारण यदि व्यक्तिलाई सिधाउने हो भने अस्ति नै सकिसक्यो नि होइन।
हो हो, विचारलाई सिद्ध्याउने प्रयास भइरहेछ।
यो प्रयास हो।
सफल होला त पुराना शक्तिहरू, नयाँ विचारहरू तपाईँहरू जस्तो उदाउँदो शक्तिहरूलाई बिचमै तुहाउन भयभरको बल सत्ताको आडमा त्यो बल लगाइरहेछ भन्ने चर्चा भइरहेछ।
अब कसरी यो त समयक्रम अहिलेको जेनेरेसनको माग हो क्या।
युवाहरूको विचार मर्ने अवस्था आउला कि अझै अझै बलियो भएर जाला
अहिलेको युवा पिँढीले चाहेको नै यही हो नि, निरन्तर त्यही समय त्यही सबै पर्खेर बस्दैन नि।
भन्नाले उही अवस्था, उही पुरानै व्यवस्था सधैँ रहँदैन।
यो पुरानै प्रविधि पर्दैन। अहिले नयाँ जेनेरेसनले नयाँ किसिमकै व्यवस्था चाहन्छ, नयाँ किसिमको संस्कार चाहन्छ।
हो
हिजोको संस्कार आजको संस्कार त्यही हुनुपर्छ भन्ने छैन। अहिलेको जेनेरेसन चाहिँ धेरै स्मार्ट भइसकेका छन्। त्यो हिसाबले त्यो सैद्धान्तिक रूपमा वैचारिक रूपमा पनि अहिलेको मानिसहरू धेरै चिज चेन्ज भइसकेका छन्।
हो
त्यो हिसाबले पनि अहिलेको राजनीतिक पार्टी जुन पुरातन भनौँ न एक हिसाबले होइन, उहाँहरूले चाहिँ यिनीहरूले चाहिँ अब हामीलाई ठाउँ दिँदैन कि भन्ने एउटा त्रास हो क्या,
हो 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 हो, त्यही नै हो होइन।
त्यही नै हो।
मान्छे यी पुराना पार्टीहरू चाहिँ यो एकजनाले भन्दै हुनुहुन्थ्यो मलाई, यी काङ्ग्रेस एमाले जस्ता पार्टीहरू चाहिँ नोकिया फोन हो, रवि लामिछानेको पार्टी भने चाहिँ आइफोन 17 प्रो म्याक्स हो भन्दै थियो। त्यही हो, लेटेस्ट भर्जन हो।
एक सही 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 कुरा हो समय अनुसार माग हो कि होइन।
हो
हिजो उहाँहरूले गर्नुभएको ठिकै छ, उहाँहरूले धेरै हामी गाली गलौज पनि नगरौँ, कतिपय राम्रा कुरा नराम्रा पनि गरेन होला, ठिक छ, उहाँहरूको आफ्नो ठाउँमा चाहिँ योगदान, देशको लागि योगदान गर्नुभयो।
हो हो, ए बिदा हुने, अब नयाँले अब ठाउँ लिने।
अब तपाईँहरूले ठाउँ छोडिदिनुहोस् कि अबको नयाँ अब बिदा हुने क्या, नयाँ विचार नयाँ ठाउँ दिनुपर्छ भन्ने हाम्रो मान्यता
तपाईँको पार्टी सभापति तपाईँहरूले यो पुराना जसरी हिजोदेखि मोजमस्ती गरिरहेको छन् होइन, सत्ताको आडमा जे पनि गरिरहेका छन्, स्वेच्छाचारी अराजक शैलीमा सत्ता चलाइरहेका छन्, त्यसको ठाउँ ओगट्न अथवा तपाईँहरूले तिनीहरूलाई विस्थापित गर्न सफल हुनुहोला त? तपाईँहरू सफल हुनुहोला?
होइन। विस्थापित व्यक्तिलाई मात्रै विस्थापित गरेर हुँदैन कि विचारलाई पनि विस्थापित गर्नुपर्छ, संस्कार जुन प्रवृत्ति गलत प्रवृत्ति त्यसलाई पनि विस्थापित गर्नुपर्ने स्वाभाविक रूपमै हुन्छ नि।
प्रणाली सबैलाई तपाईँहरूको विजय हुन्छ त यसमा?
हामी विजय हुनु नहुनु अर्कै कुरा होला, तर नयाँ विचारको विजय हुनुपर्छ, हुन्छ, बढ्छ।
हो, एक दिन हुन्छ, अगाडि बढ्छ, सधैँ पुरानो अवस्था रहँदैन।
पुरानो सधैँ रहनु पनि भएन नि। यो त समयक्रमले चाहिँ त्यतिकै अटोमेटिकली हुन्छ, कहिले हुन्छ भन्ने मात्र हामी
हो, हिजो चिठी पत्रको जमाना थियो, आज होइन।
कहाँबाट कहाँ गएछ। अहिले त एउटा पृथ्वी गाउँ जस्तो भइसक्यो होइन, गाउँ जस्तो।
अहिले तपाईँ यहाँ हुनुहुन्छ नेपाल हो, एउटा सानो गाउँ जस्तो भयो।
यो हिसाबमा अहिलेको जेनेरेसनले केही खोजिरहेको छ कि त्यो खोजिरहेको विचार अहिलेको मागलाई रास्वपाले मात्रै सम्बोधन गर्न सक्छ भन्ने हाम्रो विश्वास।
हो, अरू रास्वपा जस्तो रवि लामिछाने, अहिले वैकल्पिक अर्को शक्ति हर्क साम्पाङ, गोपी हमाल, बालेन शाहहरू पनि छन्। अहिले अब जस्तो रूपन्देही क्षेत्र 3 मा उपचुनावको कुराहरू आइरहेको छ, बालेन शाहले पनि आफ्नो मान्छे उठाउने कुराहरू समेत गरिरहेको छ। के लाग्छ तपाईँलाई अब यी वैकल्पिक शक्ति भनेको पुराना शक्तिहरूको विपक्षमा रहेका अरू शक्तिहरू चाहिँ अब एकजुट हुनुपर्छ कि के लाग्छ त?
ठिक छ होइन, हामी त
के तपाईँले अस्ति विभाजित भएर जाने हो भने त फेरि पुराना शक्तिहरूलाई फाइदा होला नि राजेश, होइन?
ठिक छ। अहिले त वैकल्पिक राजनीतिक जुन धारको डेभलप जुन भइरहेको छ, विभिन्न व्यक्ति विशेष अथवा तपाईँले जुन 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 नाम लिनुभयो तिनीहरू भनेको एक दिन चाहिँ एकै ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
हो हो,
अहिले जति पनि अलग अलग गतिविधि गरे पनि, विभिन्न पदमा बसे पनि, विभिन्न निकायमा बसे पनि अन्तिममा चाहिँ निष्कर्ष चाहिँ यही विचारमा आउनुपर्छ।
ए हो हो। तर राजसभाप्रति अलिकति हर्क साम्पाङ त्यति सकारात्मक हुनुहुन्न फेरि।
त्यो अब जहाँसम्म लाग्छ अहिले उहाँहरू एक पदमा हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, त्यही भएर पनि अलिकति उहाँहरूले चाहिँ हिचकिचाहट अथवा केही समस्या भएको पनि हुनसक्छ।
राजसभालाई राम्रो मानिरह हुन्न क्या हर्क साम्पाङले के होला त?
होइन, यस्तो हुन्छ
पछि उहाँले विचार बदल्नु होला त? अब भन्नाले रवि लामिछाने हामी सबै मिल्नुपर्छ भन्ने सोच आउला त हर्क साम्पाङको?
होइन, राम्रो नराम्रो भन्दा पनि उहाँहरूको एउटा चाहिँ एउटा जिम्मेवारीमा छन् कि त्यो जिम्मेवारीले गर्दा आफ्नो कर्तव्य चाहिँ गरिराख्नु भयो, उहाँहरूलाई त्यही ठिक जस्तो लाग्छ अहिलेलाई।
हो हजुर। अहिलेको सरकार निकै बदनाम भयो, भ्रष्टाचार भयो, सुशासन भएन, खालि व्यतिथि बढ्यो, अनियमितता बढ्यो भन्ने कुराहरू आइराख्दाखेरि अब देश राष्ट्रमय भयो, घन्टीमय भयो भनी भन्छन्। 84मा के छ त? तपाईँहरूको पार्टीले बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने अवस्था आउला त राजेशजी? त्यसमा विश्वास छ तपाईँलाई?
अब निश्चय होइन, निश्चय पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको आगामी 84को जुन आम निर्वाचनमा बहुमत आउँछ, त्यसमा
ए सन्तोष परियारले भन्नुभएको थियो हामी 19 होइन हामी 190 बनाउँछौँ भन्नुभएको, त्यो अवस्था आउला?
190 त नभनौँ, कमसेकम हामीले चाहिँ बहुमत ल्याउँछौँ भन्ने हामी विश्वास गर्छौँ, बहुमत आउँछ।
स्पष्ट बहुमत सरकार, एकल सरकार बनाउने हैसियतमा तपाईँहरू पुग्नुहुन्छ होइन? के आधारमा राष्ट्रपालाई भोट हाल्ने जनताले भन्नुहोस् त?
अब यसमा चाहिँ विगतदेखि, यसमा अब व्याख्या गर्नुभयो, विगतदेखि 2047 सालदेखि अहिलेको जुन पार्टीहरूले गरेको लुट धन्दा, त्यसलाई त एक दिन परास्त गर्नै पर्ला नि, होइन र?
तर तपाईँकै पार्टी सभापति पनि सहकारी ठगीमा अहिले जेल चलाउनुहुन्छ।
त्यही त, अहिले त पार्टी सभापति भन्दा व्यक्ति भन्दा पनि अहिले पार्टीलाई प्रहार हो कि, रवि लामिछाने व्यक्ति भन्दा पनि पार्टीलाई प्रभाव
पार्टीको भन्नाले मुखमै हानेपछि बाटै बन्द गर्न सकिन्छ भनेर यो ढङ्गको षड्यन्त्र गर्यो।
मुखमा हानेको
त्यसो भए कुरा
त्यही सत्य त्यही हो। अब योभन्दा अरू के धेरै तपाईँहरूले चाहिँ अहिले सोसियल मिडियामा विभिन्न माध्यम समाचार आइरहेको छ होइन, त्यसमा आफैले पनि मूल्याङ्कन गर्न सकिन्छ, जनताले आफैले पनि मूल्याङ्कन गर्न सकिन्छ नि।
हो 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 हो। हेर्नुहोस् त, जीवी राईका जेठान अस्ति 8 महिनादेखि फरार रहेको मान्छे अस्ति प्रहरीको आँखा छल्यो कि प्रहरीले ल्यायो भनेर पनि सरकारी उठाउँछ।
त्यही त होइन, अहिलेको
सुटुक्क जिल्ला अदालत कास्कीमा उपस्थित भए, त्यही दिन उनको बयान भयो, त्यही दिन उनको बहस भयो, त्यही दिन उनलाई 10 लाख धरोटिया छाडियो, जबकि अर्बौँ घोटाला गरेको आरोपमा अहिले मुद्दा विचाराधीन छ। तर रवि लामिछाने सिधा सहकारीमा नजोडिएको मान्छे फेरि थुनामै उनी चाहिँ जेलै बस्नुपर्ने के हो यो?
ठिक ठिक त्यही त प्रतिशोध भनेको यही त हो नि होइन, आफू अनुकूलको कानुन राज्यलाई आफ्नो पकेटमा राखेर निर्णय गराउने अहिलेसम्म भइरहेको त्यही हो नि।
त्यही भइरहेको मान्छे जीवी राई पनि अब जेठानै पक्राएपछि जीवी राई पनि पक्राउन गाह्रो छैन होला यो राज्यलाई भन्नाले जेठान समेत यिनीहरूले लुकाएका हुन् राजेशजी।
पक्राउ गर्न चाह्यो भने त संसारमा, पक्राउ गर्न चाह्यो भने संसारमा ढिलो चारो होला होइन।
कसले लुकायो त जीवी राईलाई भन्दैछु त? यही सरकारले लुकाइरह्यो जीवी राईलाई।
अब जहाँसम्म लाग्छ मलाई सरकारले नै लुकाए जस्तो अहिले चाहिँ त्यो अनुभूति भइरहेछ।
मान्छे रविलाई थुन्ने एउटा नेपालीमा भनाइ छ नि, हलो अड्काएर गोरु जोत्ने।
गोरु जुन सही
रविलाई थुन्ने अनि जीवी राईलाई नल्याउने, अनि त्यसपछि यो त सहकारी ठगी सबै अपराध गर्ने रवि भने रवितिर ध्यान केन्द्रित गर्ने, अरू सबै सहकारीको विषयमा पीडितको विषयमा केही नगर्ने अनि ध्यान मात्रै एकातिर मोड्ने
हेरौँ न अब कति त्यही रवि लामिछानेको विषयमा त्यही त, रवि लामिछाने न आफैले निवेदन ऋणको निवेदन गरेको छ, न सहकारीको सदस्य, न सरकारी सहकारी कुनै पदाधिकारी सञ्चालक होइन, कसरी ठगी गर्यो कि?
हो। न सहकारी सञ्चालक हो, सञ्चालक पनि होइन, संस्थापक पनि होइन, तर गोर्खा मिडिया आएको पैसा एउटा एमडी भएर चलायो भन्ने यो मात्र
ठिक ल ठिक छ, त्यहाँनिर हामी गल्ती एकछिन मानौँला होइन, उहाँले त कम्पनी अनुसार त कानुनी कारवाही चलाउनु पर्ला नि होइन।
हो। हो, सहकारी मुद्दा होइन, कम्पनी ऐन अनुसार आएको।
सहकारी मुद्दा मुरा र कम्पनी फरक फरक भयो कि।
तर हेर्नु त सातवटा अदालतले यसरी कसुरदार होइनन् भन्न सकिँदैन भन्ने कुरा गर्छ।
अब यो त अब प्रतिशोधको राजनीतिमा कानुनी राज्य उनीहरूको कन्ट्रोलमा चाहिँ सबै कन्ट्रोलमा, जस्तै तपाईँको अब न्याय प्रणालीमा न्यायाधीशहरू नै आफ्नै पार्टीको नियुक्ति हुने ठाउँमा कोटामा नियुक्ति हुने ठाउँमा हामीले त्यो न्याय सम्पादन स्वतन्त्र निष्पक्ष होला भने कसरी विश्वास गर्ने?
कोटाबाट, पार्टीको कोटाबाट नियुक्त हुन्छन् न्यायाधीशहरू। यहाँ निष्पक्ष भनेर कसरी विश्वास गर्ने? त्यही भइरहेछ अहिले होइन।
त्यही भएको त्यही हो।
भने जनताले एक दिन हिसाब किताब गर्छन् राजेश, होइन?
हिजो चोलेन्द्रको टाइममा हामीले सुनेको होइन, एउटा न्यायाधीश त बिक्छ भन्ने अब यहाँ त्यो विषयमा कति कोट्याइरहनु
हो, मान्छे यो कुरा जनताले, नेपाली जनताले राम्रोसँग बुझिरहेछन्। त्यही भएर 35-40 लाखले हस्ताक्षर गर्न पुगे रविमाथि प्रतिशोध साध्यो भनेर जनताहरू हेरिरहेछन्, हिसाब किताब हेरिरहेछन्, यिनीहरूको गतिविधि निहालिरहेछ।
बुझिरहेछ। अहिले जनता एकदम साइलेन्ट छ, हेरिरहेछ, हिसाब किताब हेरिरहेछन्। अब 84मा यसको चाहिँ मत बदलिन्छ, स्वाभाविक रूपमा बदलिन्छ एकदम।
मतमा बदलिन्छ, ढुक्क हुनुहुन्छ। तपाईँ पनि केमा लड्ने त 84मा भन्नु जाँदा?
अब म त अब यहाँ म भक्त
यही क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ भक्तपुर जिल्लाको?
होइन, म त अब म लड्ने भन्दा पनि अहिलेको युवा पिँढीलाई चाहिँ प्रमोट गर्छु।
ए तपाईँ चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुहुन्छ, अगाडि बढ्नको लागि साथ दिनुहुन्छ तपाईँ।
हजुर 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 हजुर,
हस्, अर्कोचोटि भेटौँला। यो समय र संवादलाई धन्यवाद राजेशजी।
धन्यवाद, thank you.